हेलो, गुड मर्निङ साथीहरू, तपाईँलाई अहिले चाहिँ 11:30 भइसकेको छ, 11:30 नाघि पनि सक्यो होला। र म चाहिँ अहिले के गर्नु आँटेको भने, म चाहिँ अहिले लुगा धुन आँटेको। हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ हो। अन्त अब चाहिँ म लुगा धुनु आँटेको। लुगा चाहिँ मेरो यहाँ छ धुनुपर्ने। अन्त हाम्रोपट्टि चाहिँ हेर्नुहोस् न, कस्तो मजाले पानी आउँछ, खललल हो। हाम्रोपट्टि चाहिँ पानीको चाहिँ दुःख छैन, पानी चाहिँ मजाले आउँछ। र साथीहरू, अब चाहिँ म लुगा धुन आँटेको। लुगा चाहिँ मैले यो हिजो लगाएको थियो हो, त्यस्तो मैला चाहिँ छैन, तर अलिअलि अलिअलि धुनुपर्छ। तिमीलाई के थाहा छ तिम्रो कुरा यो मुटुमा तिम्रो छ। अन्त अहिले चाहिँ खानासाना पनि खाइसकेर म चाहिँ यही कामसाम सकेर अब लुगा धुन्छु। आधी लुगा बिहानै धोएँ मैले चाहिँ। अहिले त साथीहरू लुगा पनि धोइसकेँ मैले चाहिँ लु। अन्त मैले एउटा चिज गरेको छु। ए, पानी डल्लै तान्नेछ हौ फेरि। यत्तेरिको यहाँनिर चाहिँ मैले उखु काटेको छु हो। अब चाहिँ घाममा बसेर उखु खान्छु म चाहिँ। उखु चाहिँ म बसेर उखु खान्छु। म यहाँ बसेर उखु खान्छु। बसेर उखु खान्छु अब चाहिँ बसेर हो। उखु चाहिँ को कसलाई मनपर्छ हो? मलाई चाहिँ मनपर्छ उखु हो। पेटको लागि राम्रो भनेर खाएको। अन्त साथीहरू, उखु खानु मन पऱ्यो भने हाम्रोमा आउनुहोस् है। हाम्रोमा चाहिँ उखु भक्कु छ अहिले हो, तर अहिले त कलिलो कलिलो छ हौ। अन्त साथीहरू, मैले चाहिँ हिजो हाम्रो गाउँमा पूजा थियो हो, हाम्रो गाउँको मन्दिरमा। अन्त मैले त्यसको पनि भिडियो बनाएको छु, त्यो पनि मैले हालेको छु, तपाईँहरूले गएर हेरिदिनुहोस् होला। तपाईँहरूले हेर्नु मन पऱ्यो भने गएर हेरिदिनुहोस् होला हो। अन्त ठुलो छैन फेरि काट्ने पनि। अन्त साथीहरू, हामी चाहिँ पहिला पहिला सानोमा यस्तो उखु खानु पायो भने पनि कम्ता खुसी हुन्थेनौँ हो। अहिले त उखुको वास्तै गर्दैन मान्छेहरूले। पहिला पहिला उखु खानु पायो भने कम्ता खुसी हुन्थेनौँ। हाम्रो टाइममा उखु चाहिँ गुलियो छ।
म चाहिँ उखु खाइसकिहाल्छु हो, तपाईँहरूलाई एकछिनमा भेट्छु। साथीहरू, अहिले चाहिँ म चाहिँ मैला फ्याँक्नु गएको हो। बाउले भन्छ होला। होइन, यो चाहिँ हामी मैला फ्याँक्नु गएको म चाहिँ हो। अहिले चाहिँ कति बजे? 2, 2:30 भइनु आँट्यो। मैला चाहिँ कम्ता थुप्रिँदैन हो घरमा चाहिँ। अन्त म चाहिँ मैला फ्याँक्नु गएको। मैला फ्याँक्नु हो। त्यही हाम्रो चाहिँ सिधै सर्टकट चाहिँ लङ्गु जान्छ यो बाटो चाहिँ हो। अन्त मैला चाहिँ यता फ्याँक्छ, माथि माथि फ्याँक्नुपर्छ। छ्या, के हो यो? लु, लागेको। हामी चाहिँ मैला एकैचोटि यहाँ राखेर चाहिँ फ्याँक्छु नि त। खास त अब डराउनु पर्ने हो, हो। आमा चाहिँ कुन त नि यहाँ ओह्रालो पस्यो, कुन त नि के गर्नु लागि हो। अन्त हाम्रो चाहिँ गुम्बामा हावा चाहिँ जहिले तहिले हुन्छ। कस्तो मजाले हावा चलिरहेछ हेर्नुहोस् न साथीहरू। यहाँ त कम्ता मजाको उयो भइरहेछ नि त अन्त घाँस। तेजपत्ता। जा। अब किन? ए, मुड त एकैछिन छिनमा चेन्ज हुन्छ है। म एक नम्बर ल्याइकन आउँछु त्यसो भए। ढाकीमा लाउनु। लु हो। अन्त साथीहरू, मैले चाहिँ काँटा पनि लिएर आइसकेँ हो। अब काँटा दिन्छु आमालाई। उफ, हत्तु भयो। के भएको, एकछिन हिँड्दा पनि स्याहाँ स्याहाँ हुन्छ त हौ। ए, अब फेरि छ्या, वाक्कै लाग्यो मलाई चाहिँ। अब फेरि यहाँसम्म काँटा लिएर आएँ, फेरि होस् नल्याऊ भन्दैछ। अचम्मै लाग्यो हौ। अहिले चाहिँ साथीहरू सबैजना चिया खाँदै गफ गरिरहेको छ यहाँ चाहिँ हो। र साथीहरू, अहिले चाहिँ बेलुकाको खाना बनाउने टाइम पनि भयो हो। र म चाहिँ साग, इस्कुस, बिटहरू हालेर चाहिँ सुप बनाउनु आँटेको, जाडोमा तातो तातो सुप हो। अहिले साथीहरू, मेरो चाहिँ भात पनि पाक्दैछ हो। अन्त यहाँ चाहिँ मेरो सुप पनि पाकिसक्यो हो। अन्त यहाँ चाहिँ बाङ्गालाई चिया बनाइदिँदैछु। सुप बनिँदैछ हो। ल साथीहरू, अहिले चाहिँ जाडोमा तातो तातो सुँगुरको मासु र साग बनिँदैछ यहाँ चाहिँ। र साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै थियो। के कस्तो लाग्छ हेरिदिनुहोस् होला सबैजनाले। बाई, गुड नाइट सबैजनालाई।